दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
आफ्नो बारेमा परमेश्वरका प्रतिज्ञाहरू स्वीकार गर्नुहोस्। जय मसीह तथा नमस्कार। म जमुना तामाङ कार्यक्रम स्पार्क my फेथको अङ्क 73मा यहाँहरूलाई स्वागत छ। प्रिय श्रोता, आज म तपाईँहरूसँग परमेश्वरले तपाईँलाई दिनुभएको एउटा साँच्चै शक्तिशाली उपकरणको बारेमा बाँड्न चाहन्छु र तपाईँ आफ्नो जीवनमा उहाँका प्रतिज्ञाहरू प्राप्त गर्न सक्नुहुनेछ। हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। तपाईँको जिब्रोले तपाईँलाई धेरै गतिशील स्रोत प्रदान गर्दछ। यो एक आत्मिक हतियार हो र जब तपाईँ यसलाई परमेश्वरले तपाईँलाई दिनुभएका प्रतिज्ञाहरू बारम्बार स्वीकार गर्न प्रयोग गर्नुहुन्छ, ती प्रतिज्ञाहरू तपाईँको जीवनमा प्रकट हुनेछन्। याकुबको पुस्तक 3 अध्यायको 5 पदमा यसरी लेखिएको छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठूला ठूला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्कोले ठूलो वन पनि स्वाहा पार्दछ। प्रिय श्रोता, हामीले हाम्रो मुखले बोल्ने शब्दहरूको शक्तिलाई कम आंकलन गर्नु हुँदैन। जब हामी हाम्रो जिब्रोले परमेश्वरको प्रतिज्ञा स्वीकार गर्छौँ, यसले एउटा ठूलो आगो सल्काउने झिल्को प्रदान गर्दछ। याकुबको पुस्तक 3 अध्यायको 9 पदमा यसरी लेखिएको छ, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैबाट परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। धेरै जसो क्रिस्चियनहरूले आफ्नो जिब्रो कति शक्तिशाली छ भनेर बुझेका हुँदैनन्। तिनीहरू यसलाई आफैलाई हानि पुर्याउन प्रयोग गर्छन्। तिनीहरू भन्छन्, म जागिर पाउन सक्दिनँ वा मेरो परिवारमा कति धेरै ऋण छ। तिनीहरूले सोध्न सक्छन्, मेरा परिवारका मानिसहरू किन सधैँ बिरामी भइरहेका छन्? जब तपाईँ त्यस्ता शब्दहरू बोल्नुहुन्छ, तपाईँ आफैलाई र आफ्नो परिवारलाई सराप्दै हुनुहुन्छ। प्रिय श्रोता, तपाईँले आफ्नो जीवनमा समस्या र पीडा निम्त्याउन शैतानहरूलाई अनुमति दिइराख्नु भएको छ। आफ्नो जिब्रोलाई सुरक्षित राख्नुहोस्। तपाईँले के स्वीकार गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। परमेश्वरका प्रतिज्ञाहरूसँग मिल्ने कुरा मात्र स्वीकार गर्नुहोस्। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 30 पद, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनुभयो। प्रिय श्रोता, जब कसैले तपाईँलाई कस्तो छ भनेर सोध्छन्, म ठिक छु नभन्नुहोस्। म यो वा त्यो कुरासँग सङ्घर्ष गरिरहेको छु नभन्नुहोस्। बरु म राम्रो गरिरहेको छु भन्नुहोस्। भन्नुहोस् कि म जीवनलाई पूर्ण रूपमा बाँचिरहेको छु, किनकि मसँग सधैँ परमेश्वरको बुद्धि र धार्मिकता छ। फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पदमा यसरी लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। तपाईँलाई आवश्यक पर्ने कुनै पनि चिज किन्न पैसाको अभाव छ भनेर कहिल्यै स्वीकार नगर्नुहोस्। बरु भन्नुहोस्, मेरा सबै आवश्यकताहरू पूरा भइसकेका छन्, किनकि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र उहाँले ख्रीष्ट येशू मार्फत आफ्नो धन सम्पत्ति अनुसार मेरो परिवार र मलाई चाहिने सबै कुरा जुटाउने प्रतिज्ञा गर्नुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 57 पदमा यसरी लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। प्रिय श्रोता, कहिले पनि स्वीकार नगर्नुहोस् कि तपाईँ हारमा बाँचिराख्नु भएको छ। बरु ठूलो ऊर्जा र दृढ विश्वासका साथ भन्नुहोस्, म सधैँ विजयमा बाँचिरहेको छु, किनकि परमेश्वरले मलाई मेरा प्रभु येशू ख्रीष्ट मार्फत निरन्तर विजय गराउनुहुन्छ। यी प्रतिज्ञाहरूलाई बारम्बार स्वीकार गर्नुहोस् र तपाईँको जीवन विजयमा परिणत भएको देख्नुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith.
मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।